नेपालमा दुध तथा दुधबाट बनेका पदार्थको उत्पादन र प्रयोग बढ्दै गएको छ। कृषक साथी, हामी दुध बिक्रीमा मात्रै निर्भर नरही दुग्धजन्य पदार्थको विविधीकरणतर्फ लाग्न जरुरी छ। यसबाट तपाईको आम्दानी बढ्छ। कहिलेकाहीँ दुध बिक्री भएन भने पनि तपाईलाई दुध के गर्ने भन्ने समस्या पर्दैन। यसैले म तपाईलाई दुग्धजन्य पदार्थको विविधीकरणको तरिका सिकाउँछु।
पुष्टकारीको लागि हामीले 1 केजी चाहिँ चिनी ततायौँ।
कृषक साथी, पुष्टकारी बनाउन तपाईले 1 केजी चिनीलाई थोरै घिउमा राखेर तताउनुहोस् र चिनी पगाल्नुहोस्। अब त्यो पग्लिएको चिनीमा 1 केजी खुवा राखेर राम्ररी घोट्नुहोस्। यसरी घोट्दा खुवा र चिनीको झोल राम्ररी एक अर्कामा मिल्नु पर्दछ। अब खुवा र चिनी मिलिसकेपछि त्यसमा थोरै गहुँको पिठो राख्नुपर्छ। अब खुवा, चिनी र गहुँको पिठोलाई राम्ररी घोट्दै पकाउनुपर्छ। यसरी घोट्दै पकाउँदै जाँदा पुष्टकारीको रङ पनि खैरो हुँदै आउँछ भने पुष्टकारी पाकिसकेपछि यो भाँडामा टाँसिन पनि छोड्छ। पुष्टकारी पाक्यो कि पाकेन भनेर तपाईले थोरै पुष्टकारीको लेदोलाई डल्लो बनाएर कुनै भाँडोमा माथिबाट खसाल्नु भयो भने ट्वाक्क आवाज आउँछ। यस्तो आवाज आयो भने सम्झनुहोस् पुष्टकारीको लेदोलाई आकार दिने बेला भयो। अब तपाईले पुष्टकारीको लेदोलाई भाँडाबाट झिकेर चाँडो चाँडो डल्लो वा लाम्चो आकारको बनाउनुहोस्। पुष्टकारीको लेदो तातो भएकोले पुष्टकारीलाई डल्लो बनाउँदा विशेष सावधानी पुर्याउनुहोस्। ल हेर्नुहोस् त कति राम्रो पुष्टकारी बन्यो। वर्फी बनाउन 1 केजी खुवालाई भाँडोमा राम्ररी तताउनुहोस्। खुवा राम्ररी तातेपछि त्यसमा 300 ग्राम चिनी मिसाएर राम्ररी चलाउनुहोस्। तपाईले खुवा र चिनीको मिश्रणलाई राम्ररी चलाउँदै पकाएपछि यसमा भएको चिल्लो पदार्थ निस्कन्छ र खुवा भाँडामा नटाँसिने बन्दछ। अब खुवालाई लाम्चो भाँडोमा खन्याउनुहोस्। यहाँ लाम्चो भाँडो अर्थात् किस्तीको प्रयोग गरिएको छ। यसरी किस्तीमा खन्याउनु अघि खुवा नटाँसियोस् भनेर थोरै घिउ किस्तीमा दल्नु पर्दछ। अब खुवालाई किस्तीमा खन्याउनुहोस् र किस्तीको साइज जस्तै बनाउनुहोस् र खुवाको माथिको सतह समतल बनाउनुहोस्। अब समतल भागमाथि कोरेको नरिवल छर्नुहोस्। यसमा तपाईले नरिवलको साथै स्वादअनुसार किसमिस समेत छर्न सक्नुहुन्छ। अब बर्फीलाई केही बेर किस्तीमा सेलाउन दिनुहोस्। किस्तीमा बर्फी राम्ररी सेलाइसकेपछि त्यसलाई विभिन्न आकारमा काट्नुहोस्। ल हेर्नुहोस् त, अब स्वादिष्ट बर्फी तयार भयो। सबैभन्दा पहिला भाँडामा आवश्यकता अनुसार घिउ तताउनुहोस्। अब तातेको घिउमा गुँद फुराउनुहोस्। गुँद फुराउँदा धेरै बेरसम्म नफुराई गुँद फुलेपछि अलि रातो देखिएपछि गुँदलाई कराईबाट झिक्नुहोस्। गुँद फुराइसकेपछि त्यसलाई छुट्टै राख्नुहोस्। अब यसै गरी काजु, पेस्ता, बदाम र किसमिसलाई पालै पालो फुराउनुहोस्। एकैपटक यी सबै कुरा फुराउँदा कुनै डढ्छ भने कुनै चाहिँ राम्ररी फुर्दैन। यसैले सबै चिजलाई छुट्टा छुट्टै फुराउनुहोस्। यसरी फुराउँदा मात्रा मिलाएर फुराउनुहोस्। फुराएका सबै चिजलाई छुट्टा छुट्टै राख्नुहोस्। अब 1 केजी खुवालाई मसिनो बनाउनुहोस्। अब कराईमा 300 देखि 350 ग्राम चिनीलाई पगाल्नुहोस्। अब पग्लिएको चिनीमा खुवा राख्नुहोस् र त्यसलाई राम्ररी चलाउनुहोस्। चिनी र खुवा राम्ररी मिलिसकेपछि त्यसमा चिउराको धुलो, घिउ, दुध, गुँद हालेर राम्ररी पकाउनुहोस्। अब अघि फुराइएका काजु, किसमिस, बदाम र पेस्तालाई कराईमा हाल्नुहोस् र राम्ररी चलाई चलाई पकाउनुहोस्। तपाईले फुराएका मरमसला मध्ये केही मरमसलालाई गुदपाक सजाउनको लागि राख्नुहोस्।
गुँदपाक राम्ररी पाकेपछि अब यसलाई आगोबाट निकालेर भाँडामा खन्याउनुहोस्। अब गुँदपाकमाथि अघि फुराइएका विभिन्न मसलाहरू राखिदिनुहोस्। यसरी गुँदपाकमाथि मसला राख्दा गुँदपाक राम्रो देखिन्छ र खाउँ खाउँ लाग्ने हुन्छ। कृषक साथी, पेडा बनाउनको लागि सर्वप्रथम भाँडामा थोरै घिउ राख्नुहोस्। त्यसमा 1 केजी खुवा राख्नुहोस् र त्यसलाई राम्ररी चलाई चलाई पकाउनुहोस्। त्यसमा 350 देखि 400 ग्राम चिनी राख्नुहोस्। अब चिनी र खुवा राम्ररी मिलिसकेपछि त्यसमा थोरै मैदा राख्नुहोस् र चलाई चलाई पकाउनुहोस्। यसरी मैदा, चिनी र खुवालाई चलाई चलाई पकाउँदा खुवाबाट चिल्लो पदार्थ छुट्टिएको जस्तो देखिन्छ र खुवा भाँडोमा नटाँसिने बन्छ र साह्रो देखिन्छ। अब यसलाई भाँडामा खन्याउनुहोस् र दुई हातले गोलो बनाउनुहोस्। अब गोलो डल्लालाई हातको बुढी औँलाले थोरै थिच्नुहोस्। हेर्नुहोस् त, अब पेडाले आफ्नो आकार पाएको छ। अब थिचिएको भागमा सजाउनको लागि तपाईले कोरेको नरिवल, काजु, किसमिस, पेस्ता राख्नुहोस्। हेर्नुहोस् त, पेडा कस्तो राम्रो बन्यो नि, हेर्दै खाउँ खाउँ लाग्ने। कृषक साथी, अब तपाईका कहिले कुनै कारणवश दुध बढी भयो भने अब के गर्ने होला भनेर चिन्ता नलिनुहोस्। दुधबाट खुवा बनाउनुहोस् र खुवाबाट विभिन्न परिकार बनाउनुहोस्। पशुपालक कृषक साथी, बजारमा खुवा, गुँदपाक, बर्फी, पुष्टकारी, पेडा तथा आइसक्रिमको माग राम्रो भएकोले तपाईले यी सामग्री बिक्री गरी राम्रो पैसा कमाउन सक्नुहुन्छ। तपाई व्यावसायिक रूपमा यी खानेकुरा बनाउन चाहनुहुन्छ भने यसको बजार राम्ररी बुझ्नुहोस्। तपाईले उत्पादन गरेका सामग्री बजारमा सजिलै बेच्न सक्नुहुन्छ भने पशु सेवा कार्यालयमा सम्पर्क गरी आवश्यक तालिम लिनुहोस्। यसका लागि स्थानीय निकायमा रहेका पशु सेवा कार्यालयका कर्मचारीहरूसँग सम्पर्क राख्नुहोस्। विशेषतः स्वच्छ, सफा र गुणस्तरीय उत्पादनमा तपाईले ध्यान दिनुभयो भने तपाईको व्यवसाय अवश्य फस्टाउँछ।
अनि यो सबभन्दा पहिले खुवा चिनी पकाउनु पर्यो। चिनी पकाएपछि बल्ल खुवा राख्नु। त्यही अब हामी के गर्नु, चिउरा भुट्ने काम र यो फ्राई गर्ने काम गरौँ है।
मैदा हो।
मैदा
हाल हाल त पनि हालौँ न।
तरबुजाको बिया।
कति गाह्रो
अलिकति।
पकाउने अलिक
चलायो भने डल्लो पर्छ अरे के।
एकछिन
यो त यसरी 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 बिस्तारै गर्छ।
यो पानी हाल्यो भने फेरि बिहान पग्लिन्छ है फेरि यो। जस्तो हुन्छ होइन, अझै एकछिन बाँकी छ है।
त्यहाँ डल्ला पऱ्यो अलिअलि।
होइन ल धेरै कालो भयो भने सरिता त्यो चाहिँ कालो तितो हुन्छ कि कामै छैन त्यसको। ल राख्यो, आधी राख्नुहोस् है, त्यो ऊ नहाल्नु होला है, त्यो होइन त्यो राख्ने त्यो अहिले नगरौँ त्यसलाई।
पखालो
त्यो हिजोको सूत्र थियो नि हाम्रो, त्यही अनुसार ठ्याक्क त्यही रिसम बनायो है। सानो छ ग्यास, ठिक छ। होइन, यसरी कोर्दै कोर्दै होइन, हामी यसरी भित्तामा नि खोज्छौँ नकोरी। कोर्ने कोसिस गरौँ ल, यतिको डल्ला आयो। ठिक्क फिजाएर होइन, सबैको हात कोही पानी लिनु
चिसो पानीमा कहिले काम आउनु, चिसो यो उभाउनु पर्छ क्या।
हजुर
यसो बटार्नु पर्यो कि एउटा डल्लो त बनाउनै पर्यो।
डल्ला सानो है,
एक चम्चा हाल्ने होला नि डल्लो केही राख्नु
होइन होइन सानो
घिउ लाउने हो सर, पानी चाहिँ नराख।
ठुलो भयो।
बनायो होला यहाँ होइन, पुरानो गाह्रो हुन्छ होइन, सानसानो खालको बनाउँ होइन, यसरी नरिवलको लप गर्दै गर्दै कोही त पानी पोल्छ कि पानी।
त्यसलाई चाहिँ भपमा जोडिदिनु भयो कि।
उहाँले आफ्नै किसिमको मौलिक भाषा प्रयोग गर्नुहुन्छ।
1 रुपियाँमा 5 रुपियाँ पर्छ एउटा डल्लाको लागि, अझ 5 रुपियाँ।
घिउमा फ्राई गरेर झिक्नु पर्यो। अनि यो सबभन्दा पहिले खुवा चिनी पगाल्नु पर्यो। चिनी पगालेपछि बल्ल खुवा राख्ने। त्यो अब हामी के गर्छौँ, चिउरा भुट्ने काम र यो फ्राई गर्ने काम गरौँ है।
ल्याइयो
ल्यायो सर।
200 ग्राम 1200 ग्राम त्यो भ्याकुम प्याकिङ गरिकन उहाँको
मान्छेहरू
चिउराको भुटो बनाउनलाई चिउरा भुट्ने पहिलो सुरु, अरू मेटेरियलहरू त काटिने हो। मैले अघि चाहिन्छ भने
छ छ यहाँ। अब यसलाई यो खुवालाई होइन सानो टुक्रा पारिँदैछ सर। यो अब गुदपाकको लागि हो। यो गुदपाकमा चिनीको पाकमा मिसाउनको लागि यो सानो टुक्रा मसिनो मसिनो टुक्रा बनाइसकेपछि घुल्नलाई एकदम सजिलो हुन्छ,
ए
छिटै घोलिन्छ।
भाँडामै तातेर जान्छ।
भयो, त्यसलाई निकालियो।
लगभग अनुमान आयो।
काँचिनी अलिक बढी राख्नु, काँचिनी चाहिँ है अर्को पालि 30 ग्राम गऱ्यो, काँचिनी त यसको वेट गर्दा ठिकै हुन्छ होला।
एक्ज्याक्ट हो नि यतिको त।
तुलसीको बिहा, तरबुजाको, अनि अरू पनि जोखाउँ न।
तरबुजाको बिहा।
अरू सब
उनले खाइरहेको
यो कुनै राम्रो नराम्रो गुण पनि
सबै फुल्ने गरी अलि
पुरै फुराउनु पऱ्यो कि अलिक फास्ट फास्ट
रातो हुन्छ होइन, अलिक फास्ट हुन्छ। ग्यास निभाऊ कहाँ?
त्यसमा घिउ गरेर नि केही घाटा हुन्न।
यो त यसलाई धेरै फुराउनै पर्दैन नि त। अब यो त धेरै त्यस्तो त्यहाँ तातो मात्रै फुराउनु पर्छ लागि यो त, किनभने यहाँको यो फुराउनु पर्ने बित्तिकै यत्तिकै यत्तिकै राखिदिए हुन्छ।
यसलाई चाहिँ मैले आलमोन्डलाई चप गर्दैछु सर। ए
अब यो लगभग भयो होइन। यो हो कि यसलाई चाहिँ हामीले पकाइन्छ होइन। यो बिहा फ्राई गर्नुपर्ने थिएन होइन। नरिवलको धुलो चाहिँ कति 60 कागती बदाम होइन भयो, काजु
चलायो भने डल्लो पर्छ अरे के।
एकछिन चलाउनु होइन रहेछ, डल्लो यो त यसरी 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 बिस्तारै गर्नु लड्दैन।
कसरी चलाउने हो?
पग्लिन्छ, यसरी गर्ने हो, यो त त्यो तरकारी जस्तै घोट्ने होइन नि,
घोट्न घोट्ने अलिक पछि घोट्ने हो।
पछि गर्ने हो, पग्लिसकेपछि बल्ल घोट्ने।
यो 160 डिग्रीमा पुग्छ कि होइन, यसलाई हेर्छु हेर्दै जानु जानलाई होइन। त्यही ठिकै हो, गाह्रो हुन्छ। हेर्नुहोस् पकाउनु, मस्त पकाउनु। अलिक यो पानी हाल्यो भने फेरि जान पग्लिन्छ फेरि यो जस्तो हुन्छ होइन। अझै एकछिन बाँकी छ है होइन।
त्यहाँ डल्ला पऱ्यो अलिअलि।
ल ल राख राख राख।
ल त हेर्नु है, 1200 ग्राम
ल सबैले हेर्नुहोस् यता।
ल अब खोवा राख्यो होइन।
चिनी पग्लेपछि
अब धुलो चिउरा पनि खोवा राखिहाल होइन, घो चलाउनु। धेरै कालो भयो भने सरिता त्यो चाहिँ कालो तितो हुन्छ कि कामै छैन त्यसको। ल राख्यो, आधी दुध राख्नुहोस् है।
के हुन्छ राम्रो
त्यो ऊ नहाल्नु होला है, त्यो होइन त्यो नानी त्यो अहिले नगराउनु
पखाले
त्यो नरिवल
त्यसलाई, त्यो के नहाल्नु बाँकी। त्यो पनि हाल्नु। ल चलाइपुग्यो नि, अलिक चलाउनु तर त ग्यास लगाऊ
भयो भयो, सबै नहाल्नुहोस्, माथिबाट राख्नु।
हाल्नुभयो
बाँकी राख
आधा राख्नुभयो कि
हो, ठिक छ।
ग्यास। त्यो हालौँ दुध त्यहाँ दुध, यसमा दुध हाल्यौँ।
200 ml मनतातो, यदि भएन भने दुध छैन
दुईटा।
ल हालिदिउँ हो।
भने मनतातो पानीमा
यसलाई पकाउँ पानी मन त पानी यहाँ यसलाई मैले हिजोको सूत्र थियो नि हाम्रो, त्यही अनुसार ठ्याक्क त्यही रिसमा बनाएको है। किसमिसलाई पनि सामान सामान पुग्छ,
न्यु रोडबाट कति बोक्नुभयो गुलपाक, अब घरै भयो पर्ने भयो।
पुस्तकालयलाई सामान पुग्छ।
सानो
सानो छ ग्यास ठिक छ होइन। यसरी कोर्दै कोर्दै होइन, हामी यसरी भित्तामा नि खोल्छौँ, नकोरी हुन्छ क्या। यस्तो उल्टाउनु पऱ्यो। तर यो काम मैले गरेकै हो।
छोडेको थियो निकाल्नु।
ल निकै होइन, हेर्नु त कति चिल्लो यो तालु जस्तो देखिन्छ तलपट्टि गर्छ।
यो बिचरा फेरि
अनि यो मासु पकाउनु भात गर्छ, उहाँको हात पल्ला हो।
हजुर
छोडिहाल्नु त्यसपछि छोडिदियो हुन्छ।
ल
ल अब यता
भरिने खालको भए ठिक हुन्थ्यो होला
किस्तीको वेट थाहा है?
होइन, यो निकाल्नु,
होइन, किस्तीको वेट लियौँ त्यो ठिक हुन्थ्यो सरिता होइन।
त्यसै खालको अलिकति एउटा ठुलो
यो निकाल्नु।
यो सबै निकाल्नु त
हामीले यो किस्तीको वेट लियौँ पहिला।
गुदपाकलाई चपिङ भन्दा अब यतिकै
त्यो भएर
बास्ना नआइले त पाकेको नै हुन्न।
अब यो तितो भयो भने दोष तिमीलाई हुन्छ हो।
होइन, यहाँ जाना धेरै देख्नुभयो, पुग्न पनि भनेर हाल्नुभएको
यति यति धेरै चाहिँ हामीले अलि अलि पहिला चाहिँ गर्नुपर्छ, थोरै पहिला गर्नुपर्छ।
होइन, पाकको कुरा गर्नु।
यसलाई साथी यो टपिङ गर्ने भनिन्छ है। यसलाई चाहिँ एउटा जोक चाहिँ यो पहिले हालिसक्नु पर्ने, अब नहाल्नुहोस् है म्याडम,
टपिङ गरिसकेपछि हाल्न अलि।
सुत्केरीलाई चाहिँ 15 दिन 13 दिनपछि